सबैले एकचोटि यो भिडियो पुरा हेर्नुहोस् त। यो भिडियो हेर्दाखेरि के तपाईहरूको मन रुँदैन? यी संरचनाहरू, यी भिडियोमा देखिएका संरचनाहरू त तपाई हाम्रै करले बनेका संरचनाहरू एउटा आन्दोलनको नाममा यसरी जलाइनु त साह्रै दुखद भएन र? के हाम्रो जेनजीको आन्दोलनको उद्देश्य यही नै थियो, सरकारी संरचनाहरू जलाउने? हाम्रै रगत र पसिनाबाट बनेका सबै संरचनाहरू यसरी जलाउँदा यो नेपालीको मन कसरी नरोला र? के यही दिन देख्नको लागि आन्दोलनहरू हुन्छन्?
जेनजीको आन्दोलन त खासमा भ्रष्ट नेताहरूको सफाया गर्नको लागि थियो, भ्रष्टाचारीहरूलाई कठालो समातेर बाहिर ल्याएर नङ्गाउने थियो। तर आज हाम्रा राज्यका यी संरचनाहरू, हाम्रा देशका यी सम्पत्तिहरू यसरी जलाइँदा त हाम्रै आन्दोलन पनि कतै भ्रष्टित भएको त होइन? हाम्रै आन्दोलनले पनि यो भ्रष्टाचारको जस लिनुपर्ने त होइन? यो देख्दाखेरि मेरो मन त साह्रै दुखेर आयो। मेरो मन बारबारी रोइरहेको छ। तपाईँहरूको मन पनि मलाई जहाँसम्म लाग्छ रोइरहेको होला। हाम्रो यो आन्दोलन के यसकै लागि थियो? आज यही दिन देख्नको लागि थियो? के हाम्रो आन्दोलनमा घुसपेट पनि भएको हो? त्यो हामीले क्लियर पार्नुपर्छ, आम जनतामाझ क्लियर कुरा राख्नुपर्छ।